दानियलको पुस्तक 11 अध्याय पल्टाउन सक्नुहुन्छ। दानियल 11 अध्याय, हामी यस अध्यायको अन्तिम भागतिर आइपुगेका छौँ। हामीले भविष्यवाणीको अद्भुत कुराहरू चाहिँ यस अध्यायमा देख्न पायौँ, सिक्न पायौँ। विगतको समयमा धेरै कुराहरू पुरा भएको कुरालाई पनि हामीले हेऱ्यौँ। अनि त्यो कुराहरू पुरा हुनुभन्दा अगाडि नै करिब 200-300, 350 वर्ष अगाडि चाहिँ यहाँनिर भएको भविष्यवाणी गरिएको चाहिँ थियो अथवा भविष्यवाणीको वचन आएको थियो। र यस अध्यायमा भएको भविष्यवाणीको कुराहरू चाहिँ अझ भविष्यसम्म पनि लम्बिएर गएको छ। सबै कुराहरू पुरा भइसकेको छैन, अझ भविष्यमा पुरा हुनेछ। अनि वास्तवमा यो पुस्तकमा भएको भविष्यवाणीको कुराहरू चाहिँ अहिलेको यो समयहरूमा पनि कति चाहिँ पुरा भइरहेको छ। 12 अध्यायमा हेर्दाखेरि, अध्ययन गर्दाखेरि आउने समयहरूमा अझ बढी हामी हेर्नेछौँ। तर अहिले चाहिँ हामी 11 अध्यायमा छौँ। अनि यस अध्यायको अन्तिम यो खण्ड 36 देखि 45 को यसबाट हामी हेर्नेछौँ। यो चाहिँ यस अध्यायको चौथो बुँदा नम्बर रहेको छ। हामीले अध्ययन गर्दै आए अनुसार निर्दयी शासकको विषयमा भविष्यवाणी भनेर मैले यो बुँदा दिएको छु। र यहाँ भएको खण्ड चाहिँ अगाडिको पदहरूसँग पनि सम्बन्धित छ, यो जोडिँदै आइरहेको पनि छ। प्रभुको सहायतामा हामी यी कुराहरू चाहिँ हेर्नेछौँ। र हामीले गएको समयहरूमा चाहिँ हेऱ्यौँ यस अध्यायमा पर्सियन साम्राज्यको विषयमा भएको भविष्यवाणी, दोस्रोमा ग्रिसमा शक्तिशाली राजा उठ्ने विषयमा भविष्यवाणी हेऱ्यौँ, तेस्रोमा चाहिँ टोलोमाइक र सेल्युकस राज्यको विषयमा भविष्यवाणी। अनि यो कुरालाई चाहिँ हामीले धेरै पटक अथवा मङ्गलबार मङ्गलबार निकै पटक हामीले हेऱ्यौँ, किनभने एकदम विस्तृत ऐतिहासिक कुराको विषयमा चाहिँ यहाँ भविष्यवाणी भएको थियो र त्यो कसरी पुरा भयो भन्ने कुरा पनि हेऱ्यौँ। अनि त्योसँग पनि सम्बन्धित छ आउने हामीले यो हेरेको चौथो मुख्य बुँदा नम्बर चाहिँ। अनि हामी यी कुराहरूलाई चाहिँ हेर्नेछौँ। त्यसैले निर्दयी शासकको विषयमा भविष्यवाणी। अनि हामीले यो अगाडिको अध्यायमा चाहिँ त्यहाँ के अरे अगाडिको पदहरूमा अथवा अगाडिको बुँदामा हामीले हेर्दै आइरहेका थियौँ उत्तरी राज्य अथवा सेल्युकस राज्यको राजा एन्टियोकस एपिफनसको विषयमा, अनि दक्षिणमा चाहिँ टोलोमी फिलोमेटर भन्ने राजा थियो। उनीहरू बीच भएको युद्ध, एन्टियोकस एपिफनसले युद्धमा जितेको कुरा, त्यसलाई चाहिँ हामीले हेऱ्यौँ। अनि एन्टियोकस एपिफनसको सवालमा चाहिँ 21 पददेखि नै उल्लेख गरेको छ। अनि 35 पदसम्म चाहिँ हामीले यहाँ भएको अद्भुत कुराहरू हामीले हेऱ्यौँ। र एन्टियोकस एपिफनसले चाहिँ कसरी परमेश्वरले चुन्नु भएको जातिलाई नष्ट गरेको थियो अथवा यहुदीहरूलाई, र त्यहाँ परमेश्वरले पवित्र ठहराउनु भएको स्थान अथवा उहाँको नामको निम्ति चाहिँ त्यहाँनिर स्थापित गर्नुभएको त्यो पवित्र मन्दिरको विषयमा, जहाँ पहिले परमेश्वरको उपस्थिति थियो अनि त्यहाँबाट सोधखोज गर्थे परमेश्वरको मानिसहरूले, कसरी उसले अथवा एन्टियोकस एपिफनसले अशुद्ध पार्यो भविष्यवाणी गरे अनुसार, त्यो कुरा पनि हामीले चाहिँ हेरिसकेका छौँ। अब यहाँ निर्दयी शासकको विषयमा भएको भविष्यवाणी देख्छौँ अनि यसमा हामी अब अघि बढ्न सक्छौँ। हामी पहिलो कुरा चाहिँ यस खण्डबाट हेरौँ, निर्दयी शासकको कार्य र सफलता। हामी 36 देखि 39 पदबाट यी कुराहरू चाहिँ हेरौँ। निर्दयी शासकको कार्य र सफलता। अनि यो खण्ड बुझ्न अलिक कठिन पनि छ, हुन त यो सबै नै, तर पनि हामी यहाँ सन्दर्भ अनुसार हेर्दै यो कुराहरूलाई चाहिँ बुझ्न खोजौँ। निर्दयी शासकको कार्य र सफलता। सबभन्दा पहिले चाहिँ यसबाटको पहिलो कुरा चाहिँ आफैलाई ईश्वरहरूभन्दा महान तुल्याउनेछ भन्ने भविष्यवाणीको कुरालाई हामी हेरौँ। निर्दयी शासकले चाहिँ आफैलाई ईश्वरहरूभन्दा महान तुल्याउनेछ भन्ने भविष्यवाणी चाहिँ भएको थियो। 36 पद पढौँ। अनि त्यस राजाले आफ्नै इच्छा अनुसार गर्नेछ, अनि त्यसले आफूलाई उचाल्नेछ र आफूलाई हरेक ईश्वरभन्दा महान तुल्याउनेछ, अनि ईश्वरहरूका परम ईश्वरको विरोधमा ताजुब लाग्ने कुराहरू बोल्नेछ। क्रोध पुरा नहुन्जेल त्यो सफल हुनेछ, किनकि जो तोकिएको छ त्यो पुरा हुने नै छ। हामी यो खण्डबाट चाहिँ यहाँ हामीले यो पद अनि यो खण्डमा चाहिँ यहाँ सन्दर्भ हेर्दाखेरि त्यस राजा भनेपछि एन्टियोकस एपिफनसको विषयमा बताएको हो भन्ने कुरा हामी प्रष्ट गरी बुझ्न सक्छौँ। तर एन्टियोकस एपिफनसको विषयमा मात्र होइन, एन्टियोकस एपिफनस एकदम निर्दयी शासक थिए। हामीले गएको समयमा चाहिँ कसरी उनले चाहिँ निर्दयी तरिकाले व्यवहार गरे, कामहरू गरे अनि उनको जीवन र चरित्र पनि कसरी निर्दयी थियो त्यो कुराहरूलाई पनि हामीले हेरिसकेका छौँ। त्यसैले एन्टियोकस एपिफनसको विषयमा सत्य हो, तर त्यसको साथसाथमा भविष्यमा आउने ख्रिस्ट विरोधीको विषयमा पनि सत्य हो। त्यसैले दोहोरो भविष्यवाणीको सत्यता चाहिँ हामी यहाँनिर पाउँछौँ। पहिलो कुरा चाहिँ आफैलाई ईश्वरहरूभन्दा महान तुल्याउनेछ भन्ने सवालमा हामी यसमा चाहिँ पहिला एन्टियोकस एपिफनसको सवालमा हेरौँ। यस पदमा बताएअनुसार उनको जीवन चाहिँ थियो है, उनले आफ्नै इच्छा अनुसार गर्नेछ भन्ने यहाँनिर बताइएको छ। अनि त्यस राजाले आफ्नै इच्छा अनुसार गर्नेछ। एन्टियोकस एपिफनसको सवालमा हेर्दाखेरि उनको जीवन ठिक यही प्रकारको थियो। उनले आफ्नो जीवनमा चाहिँ आफ्नै इच्छा अनुसार, आफैले चाहे अनुसार चाहिँ कामहरू गरेको थियो अनि सफल पनि भएको थियो धेरै पटक है। तर पनि लामो समयसम्म त टिक्दैन थियो, उनको अन्त हुने नै थियो। तर पनि एउटा निश्चित समयसम्म, तोकिएको समयसम्म चाहिँ उसले आफ्नो इच्छा अनुसार गर्ने थियो अनि सफल पनि हुने थियो। र ठिक एन्टियोकस एपिफनस भन्ने एउटा निर्दयी शासक, सेल्युकस राज्यबाट उठेको शासकले चाहिँ गरेको थियो। अझ विशेष गरी उसले चाहिँ यहुदीहरू र यरूशलेममा भएको कुराहरूसँग चाहिँ उसले आफ्नै इच्छा अनुसार गरेको पाइन्छ। उसले चाहिँ परमेश्वरको मानिस अथवा परमेश्वरले चुन्नुभएको आफ्नो योजना अनुसार बोलाउनु भएको जाति यहुदीहरूलाई धेरै मारेको थियो, बेचिदिएको थियो। हामीले गएको समयमा त्यो कुरा हेऱ्यौँ, दास बनाएको थियो। अनि त्यहाँ परमेश्वरको मन्दिर यरूशलेममा भएको त्यसको विरुद्धमा गएर कब्जा गरेर त्यहाँ भएको पवित्र सामानहरूलाई चाहिँ उसले बाहिर पल्टाइदिएर हटाइदिएर अशुद्ध कुरा उसले त्यहाँ स्थापित गरेको थियो। अशुद्ध कुरा बलिदान चढाउनु हुँदैन थियो, उसले चाहिँ सुँगुर त्यहाँ लगेर चढाइदियो। हामी परमेश्वरको विधि अनुसार सुँगुरलाई बलिदान चढाउन निषेध गरेको हामी पाउँछौँ। अशुद्ध पशुको रूपमा राखेको हामी पुरानो नियममा पाउँछौँ। अनि यहुदीहरूको निम्ति यो ज्यादै ज्यादै अशुद्ध कुरा चाहिँ थियो। एन्टियोकस एपिफनसले ठिक त्यस्तै गर्यो। परमेश्वरको मन्दिरमा चढाइने त्यो वेदीको ठाउँमा चाहिँ उसले अशुद्ध पशु सुँगुरलाई चढाएर त्यसरी अशुद्ध बनाइदिएको थियो। अनि विधिहरूलाई पनि, अनि उसले चाहिँ आफैलाई घमण्ड साथ उचालेको थियो, ईश्वरहरूभन्दा पनि माथि उचालेको कुराहरू इतिहासमा हामी पाउँछौँ। र आफैलाई एउटा ईश्वरको स्थानसम्म नै पनि उसले चाहिँ पुर्याएको थियो। यसरी पनि भनिन्छ, एउटा ईश्वरको नामको रूपमा चाहिँ उसले चाहिँ आफैलाई राखेको चाहिँ थियो है। त्यो ग्रिक के अरे रोमी त्यो ईश्वरको एउटा पुत्र अथवा ईश्वरकै रूपमा चाहिँ एन्टियोकस एपिफनसले आफैलाई चाहिँ राखेको थियो, त्योसम्म चाहिँ पुर्याएको थियो। त्यसैले यहाँनिर बताएको छ 36 पदमा, अनि त्यस राजाले आफ्नै इच्छाअनुसार गर्नेछ, त्यसले आफूलाई उचाल्नेछ, आफूलाई हरेक ईश्वरभन्दा महान तुल्याउनेछ अनि ईश्वरहरूका परम ईश्वरको विरोधमा ताजुब लाग्ने कुराहरू बोल्नेछ। एकदम नराम्रो शब्दहरू पनि त्यहाँ परमेश्वरको मानिसहरूको विरुद्धमा, मन्दिरको विरुद्धमा पनि उसले चाहिँ यस्तो शब्दहरू अवश्य नै बोलेको हुनुपर्छ। क्रोध पुरा नहुन्जेल त्यो सफल हुनेछ। यहुदीहरूको सत्यत्याग पनि त्यहाँ थियो अनि परमेश्वरले दण्डको रूपमा पनि, खार्नको निम्ति पनि हामीले अघिल्लो 35 पदलाई हेर्ने हो भने त्यहाँ जाँच्न, शुद्ध पार्न, सेतो बनाउन परमेश्वरले चाहिँ उनीहरूमाथि यस्तो कठिन अवस्थाहरू आउन अनुमति दिनुभयो। अनि त्यसैले परमेश्वर के अरे कुराहरू बोल्नेछ, क्रोध पुरा नहुन्जेल त्यो सफल हुनेछ। एउटा निश्चित समय थियो अनि इजरायलीहरूले खार्ने त्यो समय थियो अनि परमेश्वरले उनीहरूलाई ताडना दिनु हुने चाहिँ समय थियो अनि त्यस समयसम्म चाहिँ ऊ सफल पनि भएको थियो। तर पनि सधैँ नै ऊ विजय हुने त थिएन, किनकि जो तोकिएको छ त्यो पुरा हुने नै छ, त्यो अन्तको समय चाहिँ आउने नै छ। अब ख्रीष्ट विरोधीको सवालमा पनि हामी हेरौँ। यहाँ एन्टियोकस एपिफनसको विषयमा पनि सत्य हो, तर यहाँ चाहिँ ख्रीष्ट विरोधीको सवालमा पनि यहाँ भविष्यवाणी भएको चाहिँ हो। पुरानो नियममा धेरै पटक दोहोरो भविष्यवाणी गरिएको भेटाउँछौँ अनि एउटै पदमा पनि दुईवटा सत्यता, दुई भविष्यवाणीको कुराहरू हामी पाउने गर्छौँ अनि यहाँ हामी त्यसरी बुझ्न चाहिँ सक्छौँ। एन्टियोकस एपिफनसको विषयमा मात्र त होइन, अनि ख्रीष्ट विरोधीको सम्बन्धमा मात्र पनि हामीले त बुझ्नु त भएन, यहाँ सन्दर्भ अनुसार चाहिँ हामी त्यो कुरा हेर्न सक्छौँ। त्यसैले ख्रीष्ट विरोधीको सवालमा पनि यो सत्य हो, भविष्यमा आउनेछ ख्रीष्ट विरोधी चाहिँ। जब प्रेरित पावलले ख्रीष्ट विरोधीको सवालमा कुरा गरेका थिए अनि उनले दोस्रो थेसलोनिकी 2:3 र 4 पदमा बताउँदाखेरि चाहिँ दानियल 11:36 पदमा भएको सत्यताहरूलाई चाहिँ त्यहाँ बयान गरेका छन्, राखेका चाहिँ छन्। दोस्रो थेसलोनिकी 2:3 र 4 पद यो चाहिँ हामी पढौँ, तपाईँहरूले पनि मसँगै पल्टाउन सक्नुहुन्छ। दोस्रो थेसलोनिकी 2:3 र 4 पद हुन्छ। यहाँ लेखिएको छ, कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदियोस्, किनभने धर्मको पतन पहिले नआएसम्म र त्यो पापको पुरुष, त्यो विनाशको पुत्र ख्रीष्ट विरोधीलाई जनाउने शब्दहरू नि प्रकट नभएसम्म त्यो दिन आउने छैन। अब ख्रीष्ट विरोधी कस्तो हुनेछ, उसको चरित्र कस्तो छ भन्ने 4 पदमा बयान गरेको छ। त्यसले विरोध गर्छ र सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि आफूलाई उचाल्छ, यहाँसम्म कि म नै परमेश्वर हुँ भन्ने कुरा देखाउँदै त्यो परमेश्वरको मन्दिरमा परमेश्वर झैँ बस्छ। अहिले वर्तमान समयमा इजरायलमा त्यहाँ परमेश्वरको कुनै मन्दिर छैन, तर त्यो निर्माण गरिनेवाला छ। सबै कुराहरू तयार भइसकेको छ, खालि यहुदीहरूले ठाउँ पाइरहेको छैन। ठाउँ पायो भने, किनभने त्यो ठाउँ चाहिँ पहिला त्यहाँ मुस्लिमहरूले कब्जा गरेको कारण इतिहासमा त्यहाँ युद्धहरू धेरै भएको छ, यताउता भएको छ, अनि त्यहाँ मुस्लिमहरूको मस्जिद रहेको छ अहिले। तर जब यहुदीहरूले ठाउँ पाउँछ तुरुन्तै उनीहरूले मन्दिर निर्माण गर्नेछ। मन्दिरको लागि सम्पूर्ण सामानहरू तयार पारिसकिएको अवस्था छ र त्यो मन्दिरमा चाहिँ हामी बाइबलबाट बुझ्छौँ मसीह होइन, यहुदीहरूले चाहिँ हामीलाई छुटकारा दिनुहुने मसीह आउनेछ भनेर सोचिरहेका छन्, तर ख्रीष्ट विरोधी हुनेछ। अनि ख्रीष्ट विरोधी अशुद्ध पार्नेछ एन्टियोकस एपिफनसले जस्तै, र त्यो मन्दिरमा चाहिँ आफै ईश्वरको रूपमा रहनेछ अनि उसको मूर्ति पनि त्यहाँ बनाइनेछ। हामीले प्रकाशको पुस्तकबाट यो कुरा बुझ्छौँ। अनि उसले चाहिँ त्यहाँ ताजुब लाग्नेहरू पनि, अचम्म लाग्ने कुराहरू पनि उसले बोल्नेछ, निन्दापूर्ण शब्दहरू पनि उसले निकाल्नेछ। प्रकाशको पुस्तकबाट हामी बुझ्छौँ ख्रीष्ट विरोधीसँग चाहिँ ठुला ठुला ईश्वर निन्दा गर्ने मुख हुनेछ भनेर बताएको छ। प्रकाश 13:5 र 6। हामी त्यहाँ जाने छैनौँ, तर एकदम ताजुब लाग्ने कुराहरू यहाँ हामीले दानियल 11:36 पदमा हेऱ्यौँ। यो ख्रीष्ट विरोधीको सवालमा बताइएको कुरा हो भनेर हामी बुझ्न सक्छौँ। यहाँ दानियल 11:36, अनि ईश्वरहरूका परम ईश्वरको विरोधमा ताजुब लाग्ने कुराहरू बोल्नेछ, निन्दापूर्ण कुराहरू। एउटा मानिस हो, तर स्वर्गको पवित्र परमेश्वरको विरुद्धमा चाहिँ उसले एकदमै निन्दापूर्ण शब्दहरू चाहिँ भविष्यमा निकाल्नेछ जब ख्रीष्ट विरोधी आउनेछ। किनभने ख्रीष्ट विरोधी चाहिँ भविष्यमा आउने हो सङ्कष्टकालको समयमा। र उसले यस संसारमा केही समयको लागि आफ्नै इच्छा अनुसार गर्नेछ। ऊ सफल पनि हुनेछ 7 वर्षसम्म। 7 वर्षको सङ्कष्टकालमा उसले चाहिँ सारा विश्वमा राज्य गर्नेछ भन्ने कुरा हामीले बाइबलबाट सिक्दै पनि आइरहेका छौँ। हामी त्यो कुरा देख्छौँ। त्यति बेला सबैभन्दा माथि आफैलाई उचाल्नेछ अनि विशेष गरी यहुदीहरूको विरुद्धमा हुनेछ। परमेश्वरको विरुद्धमा, परमेश्वरको मन्दिरको विरोधमा चाहिँ उठ्नेछ। अनि ख्रीष्ट विरोधीले जुन सङ्कष्ट ल्याउनेछ यहुदीहरूको बीचमा, सतावट ल्याउनेछ, अनि यो 7 वर्षको सङ्कष्टकालमा हुनेछ। यसलाई चाहिँ यर्मियाले याकुबको सङ्कष्टको दिन अथवा याकुबको सङ्कष्टको समय भनेर पनि भविष्यवाणी गरेका थिए। इजरायलमा केन्द्रित एकदमै नराम्रो सतावट चाहिँ इजरायलीहरूको निम्ति त्यति बेला हुनेछ। अनि त्यति बेला नै यो इजरायलीहरूले चाहिँ राष्ट्रगत रूपमा मुक्ति पाउने पनि। अब धेरै मारिनेछन् सङ्कष्टकालको समयमा। जकरियाको पुस्तकबाट हामी त्यो कुरा बुझ्छौँ, तर परमेश्वरले जोगाउनु पनि हुन्छ। अनि त्यहाँ ठुलो समूहमा राष्ट्रगत रूपमा चाहिँ इजरायलीहरूले साँचो पश्चाताप गर्नेछन्, परमेश्वरलाई चिन्नेछन्। अहिले चाहिँ फटाफुट्टा मात्र छन्, येशू प्रभुलाई स्वीकार गर्ने एउटै पनि नभएको त होइन, तर एकदम कम कम छन्। अनि येशू प्रभुलाई अहिले पनि इन्कार गर्छन् अधिकांश यहुदीहरूले चाहिँ। त्यसैले ख्रीष्ट विरोधी आउनेछ र सफल हुनेछ। केही समयको लागि यहाँ भविष्यवाणी भएअनुसार, दानियलको पुस्तकमा भविष्यवाणी भएअनुसार, अनि त्यो चाहिँ 7 वर्ष हो। अनि 7 वर्षको सङ्कष्टपछि प्रभु आउनुहुनेछ र प्रभु चाहिँ विजय हुनेछ सबै ख्रीष्ट विरोधी र ख्रीष्ट विरोधीको सेनाहरूमाथि। र अनि यो चाहिँ मण्डली उठाइसकेपछि हुने हो। हामी विश्वासी जनहरू ख्रीष्ट विरोधीको शासनकालमा प्रवेश गर्नु पाउँदैन, के अरे पर्दैन। बाइबलमा हामी त्यो कुरा सिक्न सक्छौँ विभिन्न खण्डहरू लिएर। त्यसैले हामी विश्वास गर्ने व्यक्तिहरू जब स्वर्गमा उठाइन्छौँ तब ख्रीष्ट विरोधीको शासनकाल सुरु हुनेछ अथवा सङ्कष्टकालको समय चाहिँ सुरु हुनेछ। पापको पुरुषको शासनकालको समय सुरु हुनेछ। हामी जो जो ख्रीष्टमा छौँ ख्रीष्ट विरोधीको शासनकालबाट डराउनु पर्दैन, तर हामी अहिले चाहिँ प्रभुको आगमनको बाटो हेर्दै जागो हुँदै झन्झन आत्मिक रूपमा बढ्न सकौँ। तर तपाईँ जो ख्रीष्टमा साँचो गरी मुक्ति पाउनु भएको छैन भने तपाईँको लागि चाहिँ ज्यादै ज्यादै डरलाग्दो समय हो। इतिहासमा पृथ्वीको सुरुदेखि अहिलेसम्म नभएको सङ्कष्ट वेदनाहरू चाहिँ यो सङ्कष्टकालको समयमा हुनेछ भनेर बाइबलमा बताएको छ। पृथ्वीमा ठुला ठुला सङ्कष्टहरू आए, युद्धहरू पनि भए। अनि पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धको विषयमा हामीले केही न केही सुनेका छौँ, तर त्योभन्दा पहिलेको समयहरूमा पनि धेरै युद्धका कुराहरू भएका थिए। तर सङ्कष्टकालमा हुने जुन समस्याहरू छन्, द्वन्द्वहरू हुनेछन्, युद्धहरू हुनेछन्, त्यो कुनै पनि गएको युद्धहरूको तुलनामा चाहिँ त्यो चाहिँ ती सबै युद्धहरू चाहिँ सानो हुनेछ। अनि सङ्कष्टकालको चाहिँ भयानक एकदमै डरलाग्दो हुनेछ ती कुराहरूभन्दा, गएको समस्याहरू, सङ्कष्टहरू युद्धभन्दा पनि एकदमै एकदमै डरलाग्दो अवस्था सङ्कष्टकालमा हुनेछ, ख्रिस्ट विरोधीको समयमा अथवा पापको पुरुषको शासनकालमा, यी निर्दयी शासक को शासनकालमा चाहिँ त्यस्तो खालको अवस्था चाहिँ हुनेछ। हामीले त्यसैले यहाँ पहिलो चाहिँ आफैलाई ईश्वरभन्दा महान तुल्याउनेछ। निर्दयी शासकको कार्य र सफलतालाई हामीले हेर्दैछौँ। पहिलो हेऱ्यौँ, आफैलाई ईश्वरहरूभन्दा महान तुल्याउनेछ। अर्को कुरा, त्यो निर्दयी शासकको कार्य र सफलतामा अर्को कुरा चाहिँ आफ्ना पिता पुर्खाहरूको ईश्वरहरूलाई मान्ने छैन भनेर यहाँ बताएको छ 11:37 पदमा। 11:37 पद, त्यसले न आफ्ना पिता पुर्खाहरूका ईश्वरहरूलाई न स्त्रीहरूको चाहना जान्नेछ, न कुनै ईश्वरलाई नै मान्नेछ, किनकि त्यसले आफूलाई सबैभन्दा महान तुल्याउनेछ। यहाँसम्म एन्टियोकस एपिफनसको सम्बन्धमा एकछिन विचार गरौँ। अनि एन्टियोकस एपिफनसको सवालमा पनि यो सत्य हो। एन्टियोकस एपिफनसले चाहिँ सत्य परमेश्वर, यहुदीहरूले विश्वास गर्दै आएको यहोवा परमेश्वर, जसलाई हामी विश्वास गर्दछौँ, इन्कार गरे, विरुद्धमा उठे, अशुद्ध पारे। तर त्यति मात्र होइन, उनले चाहिँ अरू ईश्वरहरू, किनभने संसारमा त त्यहाँ धेरै ईश्वरहरू बनाएका छन्, त्यसको विरुद्धमा पनि एन्टियोकस एपिफनस लागेका थिए। आफ्ना पिता पुर्खाहरूको ईश्वर समेतलाई उसले चाहिँ मानेका थिएनन्। त्यहाँ आफ्ना यहाँ पिता पुर्खाहरूको ईश्वरहरू भनिएको छ। भनेपछि आफ्नो पिता पुर्खाहरूले मान्दै आइरहेको सेल्युकस क्षेत्रमा त्यहाँ ग्रिसको, अनि भनिन्छ एन्टियोकस एपिफनसले चाहिँ विशेष गरी त्यहाँ रोमीहरूले मान्ने ईश्वरलाई अपनाएका चाहिँ थिए। अनि ती कुरा पनि अहिले हामी हेर्दैछौँ। जुपिटर ओलम्पियस भन्ने रोमीहरूको ईश्वर हो। अनि यसरी चाहिँ आफ्नै पिता पुर्खाहरूले मान्दै आइरहेको ईश्वरहरू, जुन चाहिँ अब ईश्वर नै होइन, त्यसलाई चाहिँ मान्यता दिएनन् र आफैलाई चाहिँ सर्वोच्च तुल्याएका थिए उनले पनि। यद्यपि ऊ एउटा मरणशील मानिस थिए, उनी मरे पनि केही समय पछाडि, धेरै धेरै लामो वर्ष त उनी रहेका थिएनन्, तर उनको चरित्र चाहिँ यस प्रकारको थियो। र ख्रिस्ट विरोधीको सवालमा पनि यो कुरा चाहिँ सत्य हो। अनि ख्रिस्ट विरोधी पनि यस्तै हुनेछ भनेर भविष्यवाणी गरिएको भनेर हामी बुझ्न सक्छौँ। अनि उसले पनि अवश्य त्यहाँ मान्ने छैन। ख्रिस्ट विरोधी भविष्यवाणीमा बताए अनुसार चाहिँ हामीले बुझ्छौँ रोम साम्राज्यबाट उठ्नेछ। रोम साम्राज्य भनेपछि युरोपबाट भनेर हामी बुझ्न सक्छौँ। युरोपबाट आउनेछ, एसियाबाट अथवा अमेरिकाबाट भन्ने चाहिँ होइन, अफ्रिकाबाट पनि होइन, अवश्य नै युरोपबाट आउनेछ, युरोपको क्षेत्रबाट। कसरी? त्यसैले जब ऊ आउँछ अनि उसले चाहिँ धेरै ईश्वरहरूलाई उच्च आदर दिने छैन, अनि स्वर्गको परमेश्वरलाई पनि उसले आदर दिने छैन। आफैलाई चाहिँ महान अवश्य तुल्याउनेछ, परमेश्वरको स्थानमा आफैलाई राख्नेछ। प्रकाशको पुस्तकबाट हामी बुझ्छौँ आफैलाई ईश्वर। अनि हामीले यहाँ दोस्रो थेसलोनिकी 2 अध्यायबाट पनि अघि हामीले हेरिसक्यौँ, आफैलाई परमेश्वर हुँ भन्दै राख्ने कुराको सवालमा अघि हामीले हेरिसक्यौँ। अनि उसले धेरै कुराहरू त्यहाँ वञ्चित पनि गरिदिनेछ। अनि यहाँ कति कुराहरू बुझ्न अलिक गाह्रो पनि छ। 37 पद जस्तो त्यहाँ न स्त्रीहरूको चाहना जान्नेछ भनेपछि अब स्त्रीहरूको कुन चाहनाको यहाँ कुरा गरिएको प्रष्ट गरी बताएको छैन। अनि तर कति स्त्रीहरू को चाहनाहरूलाई पनि उसले चाहिँ वञ्चित गरिदिने कुरा, अब कति कुन कुराको सवालमा त्यस्तो कुराहरू पनि उसले चाहिँ गर्नेछ। धेरै उसको अधीनमा, उसको नियन्त्रणमा चाहिँ राखेर अन्यायचित कार्यहरू चाहिँ गर्नेछ भन्ने सवालमा पनि यहाँबाट हामी देख्न सक्छौँ। अर्को कुरा यहाँ निर्दयी शासकको कार्य र सफलतामा अर्को चाहिँ आफ्ना पिता पुर्खाहरूले नमानेको ईश्वरहरूलाई आदर दिनेछ भनेको छ यहाँ 38 पदमा। आफ्नो पिता पुर्खाहरू ले नमानेको ईश्वरलाई आदर दिनेछ, तर उसको सट्टामा त्यसले किल्लाहरूको ईश्वरलाई आदर गर्नेछ अनि जुन ईश्वरहरूलाई त्यसका पिता पुर्खाहरूले जान्दैनथे त्यही ईश्वरहरूलाई त्यसले सुन, चाँदी, बहुमूल्य पत्थरहरू र मनोहर वस्तुहरू चढाएर आदर गर्नेछ। एन्टियोकस एपिफनसको सवालमा अनि अघि पनि हामीले सुन्यौँ, अगाडिको पदहरूमा पनि बताएको छ, आफ्नो पिता पुर्खाहरूले मान्दै रहेको ईश्वरभन्दा उसले चाहिँ रोमीहरूको ईश्वरलाई अपनाएका थिए अनि कति वर्षसम्म रोममा बन्धक पनि थिए। अनि त्यति बेला त्यहाँ रोमीहरूको विशेष ईश्वर जुपिटरलाई चाहिँ अपनाएका थिए। अनि जुपिटर भनेको चाहिँ सेनाहरूको रक्षा गर्ने ईश्वर हो रोमीहरूको, है, सेनाहरूको रक्षा गर्ने ईश्वर एन्टियोकस एपिफनसले चाहिँ त्यसलाई आदर गरेका थिए। अनि यरूशलेमको मन्दिरमा त्यसैको के पनि जुपिटर ओलम्पियसको के बनाएका थिए, उसले मूर्ति पनि बनाएर राखेका थिए उसको सवालमा। अब ख्रिस्ट विरोधीको सवालमा, अब ख्रिस्ट विरोधीले त आफैलाई नै ईश्वर बनाउनेछ, वास्तवमा आफ्नै मूर्ति बनाएर आफैलाई पुज्ने प्रकारको उसको स्वभाव चाहिँ हुनेछ। र अर्को यहाँ निर्दयी शासकको कार्य र सफलतामा अर्को चाहिँ यहाँ 39 पदमा पराई ईश्वरहरूको साथमा दृढ किल्लाहरूसँग व्यवहार गर्नेछ भनेर यहाँ बताएको छ। पराई ईश्वरहरूको साथमा दृढ किल्लाहरूसँग व्यवहार गर्नेछ एन्टियोकस एपिफनसको सवाल। त्यसैले आफ्नो पिता पुर्खाहरूले नमानेको ईश्वरहरूलाई अथवा त्यो अर्को ईश्वरलाई मानेर त्यसको साथमा चाहिँ त्यहाँ एन्टियोकस एपिफनसले पनि धेरै क्षेत्रहरूलाई कब्जा गरेका थिए। दृढ किल्लाहरू भनेको चाहिँ एकदम सुरक्षित राखिएको सहरहरू भनेर हामी बुझ्न सक्छौँ। बलियो सहरहरू अनि बलियो सुरक्षा क्षेत्रमा राखिएको क्षेत्रहरू एन्टियोकस एपिफनसले चाहिँ धेरैवटा बलियो त्यस्तो खालको सुरक्षित राखिएको क्षेत्रहरूलाई कब्जा गरेका थिए। जस्तो एउटा यरूशलेम पनि एकदम बलियो सहर थियो, पर्खाल लगाइएको। अनि मिश्रको सवालमा त्यहाँ मेम्फिस भन्ने टोलोमाइक राज्यको राजधानी हो, त्यो क्षेत्रहरूलाई पनि अरू पनि धेरै क्षेत्रहरूलाई चाहिँ उसले कब्जा गरेको चाहिँ थियो। अनि एन्टियोकस एपिफनस को सवालमा हो। साथै त्यहाँ ख्रिस्ट विरोधीले पनि अवश्य नै भविष्यमा चाहिँ त्यहाँ ठुलो ठुलो सहरहरू, सुरक्षित राखिएको सहरहरूलाई चाहिँ उसले जित्नेछ, कब्जा गर्नेछ, विजय पनि हुनेछ र आफैलाई चाहिँ उसले ईश्वरको रूपमा पनि राख्नेछ। र अन्तिममा यहाँनिर हामी 39 पदलाई एकचोटि पढौँ। अनि त्यस पराई ईश्वरहरूको साथमा त्यसले अत्यन्तै दृढ किल्लाहरूसँग व्यवहार गर्नेछ, जसले त्यसलाई स्वीकार गर्नेछ भनेपछि यो शासकको कुरा गरेको हो। एन्टियोकस एपिफनसको सवालमा चाहिँ उसलाई सहायता गर्ने, सपोर्ट गर्ने व्यक्ति, त्यसको महिमा त्यसले बढाइदिनेछ। अनि एन्टियोकस एपिफनसले चाहिँ त्यस्तो गरेका थिए, इनामहरू पनि दिएका थिए, लुटको मालहरू फैलाइदिएका थिए भन्ने कुरा पनि हामीले हेऱ्यौँ। र फाइदाका निम्ति देश बाँड्नेछ। सम्भवतः इजरायल राष्ट्रको यो कुरा गरिएको कि अनि त्यहाँनिर चाहिँ शासन गर्नलाई चाहिँ त्यो क्षेत्र बाँडिदिएको कि, अब ठ्याक्कै भन्न अलिक गाह्रो छ। र अब यसैलाई ख्रिस्ट विरोधीको सवालमा पनि हामीले हेर्ने हो भने भविष्यमा ठिक उसले पनि यही चाहिँ गर्नेछ। धेरै क्षेत्रहरू उसले जित्नेछ र उसको पक्षमा लाग्नेहरूलाई चाहिँ इनाम पनि दिनेछ, महिमा पनि अवश्य नै बढाइदिनेछ, शासकको रूपमा राख्नेछ, तर विपक्षमा हुने हरेकलाई चाहिँ एकदम निर्दयी तरिकाले मार्नेछ। सङ्कष्टकालमा धेरै रक्तपात हुनेछ है। इतिहासमा भएको सबैभन्दा बढी रक्तपात चाहिँ सङ्कष्टकालको समयमा हुनेछ। ख्रिस्ट विरोधीको शासनकालमा, निर्दयी शासनकालको समयमा चाहिँ एकदमै हुनेछ। र उसले धेरैवटा क्षेत्रहरू कब्जा अवश्य नै गर्नेछ। सम्भवतः त्यहाँ इनाम स्वरूप उसको सेनाहरूलाई, उसको पक्षमा लाग्ने व्यक्तिहरूलाई चाहिँ त्यहाँ जमिन अथवा कुनै क्षेत्रहरू, सायद इजरायल, ठ्याक्कै यहाँनिर इजरायल नै भन्न त हामी सक्दैनौँ, त्यहाँ फाइदाको निम्ति अथवा इनाम स्वरूप चाहिँ बाँडिदिने चाहिँ छ। तर पनि यी सब कुराहरू लामो समय त टिक्ने छैन। यसरी चाहिँ हामी निर्दयी शासक, त्यसैले एन्टियोकस एपिफनस अनि ख्रिस्ट विरोधी यो दुवैको सवालमा चाहिँ कुरा गरिएको, भविष्यवाणी गरिएको भनेर यस खण्डमा हामी बुझ्न सक्छौँ। एन्टियोकस एपिफनस चाहिँ ख्रिस्ट विरोधीको अग्रदूत हो अनि भविष्यमा ख्रिस्ट विरोधी आउनेछ। र यहाँबाट केही कुराहरू, आत्मिक पाठहरू पनि हामी लियौँ, ऐतिहासिक कुराहरू हामीले हेऱ्यौँ। आत्मिक पाठहरू चाहिँ पहिलो चाहिँ हामी आत्मिक जीवनमा बढ्नको निम्ति निर्दयी शासक जस्तो आफ्नै इच्छा अनुसार हिँड्नेहरू चाहिँ हुनु हुँदैन भन्ने कुरा सिकाउँ। किनभने यो निर्दयी शासकको आत्मिक जीवन भन्ने थिँदै थिएन। परमेश्वर, स्वर्गको परमेश्वरप्रति उनको आदरै थिएन। उनी एकदम निर्दयी, दुष्ट व्यक्ति चाहिँ थिए एन्टियोकस एपिफनस। अनि ख्रिस्ट विरोधी पनि त्यस्तै नै हुनेछ। त्यसैले उसको जीवन पनि त्यही प्रकारको थियो, अथवा आफ्नै इच्छाअनुसार, आफ्नो मनले चाहे अनुसार हिँड्ने प्रकारको चाहिँ थियो। हामी पनि आत्मिक रूपमा बढ्ने हो भने चाहिँ आफ्नो इच्छा भन्दा पनि परमेश्वरको इच्छालाई पहिलो स्थानमा राखेको चाहिँ हुनैपर्छ। जब हामी आफ्नो इच्छालाई पहिलो स्थानमा राख्न थाल्छौँ, हाम्रो आत्मिक जीवनमा उन्नति भएको हुँदैन। आफ्नो इच्छाको उन्नति भएको हुन्छ, आफ्नो केही कुराहरूमा सफलता त्यहाँ भएको हुन्छ होला। एन्टियोकस एपिफनसको पनि थोरै समयको लागि त भएको थियो, तर आत्मिक जीवन, भित्री जीवनमा चाहिँ उन्नति हुन सक्दैन। त्यसैले परमेश्वरको इच्छालाई पहिलो स्थानमा राखेर आत्मिक रूपमा नबढ्ने व्यक्ति पनि त्यहाँ हुन सक्दैन। हामी साँच्चै परमेश्वरको इच्छा र परमेश्वरको कुराहरूलाई म आफैले पनि हरेक समय राख्दै अघि बढ्यो भने परमेश्वरको अनुग्रहमा आत्मिक जीवनमा बढिरहेको अवश्य नै हुन्छ। अनि हामी सबैजना है यसरी नै हामी आत्मिक रूपमा चाहिँ बढ्न सक्छौँ। उहाँलाई पहिलो स्थानमा नराखिकन म आत्मिक रूपमा बढ्न चाहन्छु भनेर हामी कहिले पनि बढ्न सक्दैनौँ। परमेश्वरको इच्छालाई राख्ने अनि गर्ने, तब नै हामी बढ्दै बढ्दै त्यही जान सक्छौँ। तर आफ्नै इच्छा अनुसार भयो भने चाहिँ त्यहाँ आत्मिक सामर्थ्य हुँदैन, परमेश्वरको कामको निम्ति त्यहाँ जोसहरू पनि हुँदैन, आफ्नो शरीरको लागि मात्र हुन चाहिँ जान्छ। अर्को कुरा हामी सिकाउँ यहाँबाट, हामी चाहिँ निर्दयी शासकले चाहिँ म केही हुँ, अवश्य नै हामी अब त्यो जस्तै त गर्ने छैनौँ, केही भन्ने हुँ भन्ने घमण्डको पापदेखि पनि होसियार हुनुपर्छ भन्ने पाठ पनि हामी लिन सक्छौँ। यो निर्दयी शासक म ईश्वर हुँ, म केही हुँ, धेरै कुराहरू गर्यो, तर चाँडै नै पतन भयो। एन्टियोकस एपिफनस मरे। 164 बिसीमा उनको मृत्यु भएको थियो। त्यहाँ यहुदियाको क्षेत्रमा उनको सेनाहरू पराजित भएको थियो अनि त्यही बखतमा चाहिँ उनको मृत्यु भएको थियो। अनि ठ्याक्कै चाहिँ कसरी मृत्यु भयो भन्ने एकदम स्थापित आधार त छैन, तर एउटा चाहिँ परमेश्वरको न्यायले नै उनको मृत्यु भयो भन्ने यहुदीहरूको चाहिँ बुझाइ छ, मक्काबीहरूको। त्यहाँ आउँदाखेरि चाहिँ अचानक एकदम नराम्रोसँग त्यहाँ बिमारी परेका थिए, ज्वरो, त्यस्तै प्रकार एकदमै भनौँ न समस्याजनक आएको थियो अनि उनी चाहिँ मरेका थिए है। त्यहाँ यहुदीहरूले चाहिँ मक्काबीहरूले युद्ध जितेकै समयमा परमेश्वरले न्याय गर्नुभयो। ख्रिस्ट विरोधीलाई पनि न्याय गर्नुहुनेछ, लामो समय टिक्न सक्दैन। 7 वर्षसम्म ऊ सफल हुनेछ, येशू प्रभु आउनुहुनेछ र प्रभुले नै न्याय गर्नुहुनेछ। स्वर्गबाटको न्यायले ख्रिस्ट विरोधी चाहिँ मारिनेछ। घमण्ड, म केही हुँ भन्ने यी व्यक्तिहरू चाहिँ गए। अनि हामी पनि खास केही पनि होइन। हामीले सोच्ने हो भने हामी एउटा माटोको भाँडो मात्र हौँ है। यस संसारमा हाम्रो जेसुकै पद अथवा स्थान अथवा जेसुकै भए पनि वास्तवमा हामी केही पनि होइन, माटोको एउटा भाँडो मात्र हौँ। अनि माटोको भाँडाले घमण्ड गरेर के हुन सक्छ? केही पनि हुँदैन। कुमालेले चाह्यो भने त्यो माटोको भाँडाले तुरुन्तै फुटाइदिन सक्छ होइन, म यस्तो हुँ उस्तो हुँ भन्यो भने। हामी पनि एउटा माटोको भाँडा हौँ, परमेश्वरको हातमा छौँ।
हामीले घमण्ड गरेर के नै हुन सक्छ र? परमेश्वरले चाहनुभयो भने सबै कुरा हटाइदिन सक्नुहुन्छ तुरुन्तै। हामी जे हो यो संसारमा जस्तो देखाए तापनि, जे भए तापनि हामी केही पनि अथवा शून्य बन्न चाहिँ सक्छौँ कुनै पनि घडी। परमेश्वरले चाहिँ धेरै त्यस्ता व्यक्तिहरूले गर्नुभयो। र अर्को कुरा तेस्रो चाहिँ हामी यहाँ हेरौँ, त्यहाँ निर्दयी शासकले चाहिँ ताजुब लाग्ने अथवा छक्क लाग्ने, अचम्म लाग्ने कुराहरू बोल्ने कुराको भविष्यवाणी थियो। अनि यो अवश्य नै एकदम राम्रो उन्नतिमूलक शब्दहरूको कुरा गरिएको होइन, निन्दापूर्ण कुराहरू ख्रिस्ट विरोधीले बोल्नेछ, भविष्यवाणी भएको छ एन्टियोकस एपिफनसले पनि। अनि हामी पवित्र जनहरू अनि विश्वासी जनहरू चाहिँ प्रभुको सहायताले हाम्रो शब्दहरू, हाम्रो बोलीहरू चाहिँ मानिसहरूको बिचमा एकदम अनौठो र नसुहाउँदो लाग्ने, ताजुब लाग्ने कुराहरू नभएको छ। अनि प्रभुले हामीलाई सहायता गर्नुभएको छ यस्तो कुराहरूबाट, किनभने यो मुख याकुबको पुस्तकले अथवा जिब्रो बोलीको सवालमा चाहिँ ठुलो चेतावनी दिएको छ, निस्कन सक्छ है विश्वासीहरूको जीवनमा पनि। त्यसैले प्रभुले चाहिँ हामीलाई सहायता गर्नुभएको छ अनौठो अनि नसुहाउँदो शब्दहरू ननिकाल्नबाट चाहिँ, होसियार हुनबाट। अर्को पाठ चाहिँ दुष्ट काम गरेर क्षणिक सफल भए तापनि चाँडै विनाश आउनेछ। त्यहाँ खराब काम गरेर सफलता त केही समय सफल भयो एन्टियोकस एपिफनस, अनि ख्रिस्ट विरोधी पनि हुनेछ, तर चाँडै नै विनाश हुनेछ। एन्टियोकस एपिफनसको विनाश भयो, ख्रिस्ट विरोधीको पनि चाँडै विनाश हुनेछ। र यो संसारमा पनि बेठिक प्रकारले गरिएको कुनै पनि सफलताहरू चाँडै नै नष्ट भएर जानेछ। सबैको सवालमा यो सत्य हो, विश्वास गर्ने विश्वास नगर्ने सबै, किनभने अहिले धेरै चाहिँ एकदम बेठिक गरेर होइन, अन्याय गरेर यस्तो कार्यहरू बढाउने कुराहरू, सफल हुने कुराहरू, पदमा पुग्ने कुराहरू, तर विनाश चाँडै आउँछ। अनि कति त हामीले हाम्रै आँखाहरूले पनि देख्ने गर्छ, देशको सवालमा अथवा राजनीतिक सत्ताहरूको सवालमा हामीले धेरै त्यहाँ त जाने होइन, कहिले कहिले हामीले त्यहाँ हेर्दाखेरि घटनाक्रमहरू हेर्दाखेरि चाहिँ भित्रभित्रै कसरी हो पुग्ने तर ढलिहाल्ने होइन, त्यस विभिन्न कुराहरू चाहिँ हुन्छ, त्यो घुम्छ। तर ठिक तरिकाले हामीले गऱ्यौँ भने यो सधैँ नै रहनेछ। अनि बेठिक कुराले चाहिँ हाम्रो आत्मिक, भौतिक, यो नैतिक सब कुराहरू चाहिँ नष्ट पारिदिन्छ, चाँडै नै बिगार्छ, गवाही पनि बिगार्छ, धेरै कुराहरू बिगार्छ होइन त। बेठिक तरिकाले गरियो भने एकछिनको लागि सफल जस्तो होला, तर लामो समयको लागि चाहिँ एकदम असफल, एकदम नराम्रो त्यस्तो खालको छाप चाहिँ पारिदिन्छ। त्यो कुरा पनि यहाँबाट चाहिँ हामी सिक्न सक्छौँ। हुन्छ, हामी यहाँसम्म हेरौँ अनि प्रभुको सहायताले हामी यहाँ अन्तिम कुरा अर्को समयमा चाहिँ हेर्नेछौँ।